हेर्नुहोस् है, मैले बाटो बनाएको छु भने नि, मैले बाटो बनाएको छु भने, मैले बाटो बनाएको छु भने, सुन्नुहोस् है, मैले बाटो बनाएको छु भने, अरूको लागि बाटो बनाएको छु भने म यहाँबाट गएर अरूलाई प्रभुमा ल्याउन सक्छु। रमेश, म अर्को के अरे कविराज अङ्कललाई ल्याउन सक्छु, आउनुहोस्। तर अब मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि तपाईँ यहीँ नै हरेस खानुभयो भने तपाईँ अरूको लागि कसरी बाटो बनाउन सक्छ? त्यही भएर यहाँ हरेस नखानुहोस्। अर्को भाषाले भन्यो भने पनि तपाईँको आफ्नो आफन्तको लागि प्रार्थना गर्दा, तपाईँ उपवास बस्दा, तपाईँ प्रभुमा समर्पित हुँदाखेरि कोही न कोही मान्छे आमामा कहिलेदेखि प्रार्थना गरेको, कति चाहिँ उपवास बसिस्, केही भएको छैन त। अर्को भाषाले भन्यो भने नि तपाईँ बाटो खन्दै हुनुहुन्छ भने नि अरू मान्छेलाई नि निरुत्साहित गर्नुको लागि आउनु नदिनुहोस्, आउनु नदिनुहोस्। कति प्रार्थना गरेको, तेरो बुढा त जहिलेको तहिले जहिलेको तहिले गुन्डै जस्तो मात्रै छ, आउनु नदिनुहोस्। यहाँ भित्रबाट एन्ट्री हुन नदिनुहोस्। बाटो बनाउने मान्छेले नि आफ्नो टिममा मात्रै काम गर्छ, अरू हेर्न आउने मान्छेले, हेर्न आउने मान्छे निरुत्साहित गर्नु आउँछ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ थाहा छ? आजको दिनमा तँ बाटो बनाउँदैछस् भने एक लगानी लगाएर काम गरिराख, प्रभुमा गर्ने प्रार्थना गरिराख, प्रभुमा दिने दिइराख, प्रभुमा के अरे उपवास बस्ने बसिराख, प्रभुको वचनमा जिउने के अरे खुवाउने खाने काम गरिराख। तब तैँले के अरे तेरो प्रार्थनाको हमरले, तेरो उपवासको शक्तिले तैँले बाटो बनाइराख। अर्को आउँछ, प्रार्थना गर्नु छोडिदे, केही त भएको छैन, जति प्रार्थना गर्छ त्यति नै तेरो बुढा बिग्रिन्छ, तेरो श्रीमती न्याङ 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 गर्छ, तेरो आफ्ना आफन्तहरू पहिला पहिला त बरु एकताल एकताल त चर्च आउँथ्यो, अहिले त एकदम फुल स्टप लागेको छ। तपाईँको काम के हो थाहा छ? त्यहाँ काम गर्ने हो। यो व्यक्तिहरूलाई यहाँदेखि उता जानु नदिनु। सबैले भन्नुहोस् त, यता यता हेरेर भन्नुहोस् त, म प्रार्थना गर्दैछु, मलाई निरुत्साहित चाहिएको छैन, म मेरो लागि, मेरो आफ्नो आफन्तको लागि। अर्को भाषाले भन्यो भने नि, जो तपाईँलाई निरुत्साहित गर्न आउँदैछ नि त्यसलाई पनि भन्नुहोस् तपाईँ, म तपाईँको लागि पनि बाटो खनिरहेको छु, तपाईँको लागि पनि प्रार्थना गरिरहेको छु म, तपाईँको पनि नाम मेरो उपवासको लिस्टमा छ भनेर भन्नुहोस्। तर हाम्रो चाहिँ के छ भन्दाखेरि अलिकति बाटो खन्छ, आफ्नो आफन्तको लागि प्रार्थना गर्छ, यताबाट निरुत्साहित गर्ने आयो भने त हो त हो लागिहाल्छ, त्यो बाटो बनिएकै छैन। तपाईँको काम त्यहाँ हो त भन्ने होइन, यसलाई पनि नि होइन होइन, तिमी जाऊ, तिम्रो लागि पनि बाटो खन्दैछु, भोलि पर्सि आउनु। हालेलुया, हालेलुया। तपाईँले बप्तिस्मा दिने यूहन्नालाई कतिजना मान्छेले विरोध गरेको छ, उजाड स्थानमा उसलाई कति मान्छेले यो के अरे विरोध गरेको छ, तर ऊ यीशुको बाटो खन्नका लागि नि ऊ कहिले पनि थाकेन, यीशुको बाटो तयार गर्नको लागि ऊ थाकेन। अनि बाइबलले भन्दछ ऊ नथाकेको कारणले गर्दा यीशु त्यही बाटोमा सेवकाई गर्दै आउनुभयो, सेवकाई गर्दै आउनुभयो। अब मान्छेलाई नदिनुहोस्। म आज बिहान पो गाडी कुदाउँदै थिएँ, प्रभुले मलाई भन्नुभयो बाटो खन्ने मान्छेले अरू मान्छेलाई निरुत्साहित गर्नुको लागि आउनु दिनु हुँदैन, स्टप साइन राखिहाल्नुपर्छ। मैले अस्ति अघि आएर खोजेको खोजे गरेँ यहाँ पाइन्छ कि भनेर, होइन, अन्तिममा गएर म हार्डवेयर स्टोर जानु नै पर्यो, यो किन्नुको लागि पनि, किन्नुको लागि जानु नै पर्यो। अब यहाँदेखि उपरान्त चाहिँ तपाईँलाई पनि कतिजनाले भने आमामामामामामामा तिमी त कति प्रार्थना गर्छौ, कति चर्चमा दिन्छौ, कति मेहनत गर्छौ, परिश्रम गर्छौ, र पनि तिम्रो परिवार आएको छैन। तपाईँको काम त्यो यताको कुरा सुन्ने होइन, तपाईँको काम काम गरिराख्ने। तपाईँ र हाम्रो कुरा कहिले सुनेको छ बाटो बनाउने मान्छेले? हामी आउँदैछ भने सर उता परबाट जानुहोस् ल, यहाँ बाटो छ। त्यही भएर त उनीहरूले बाटो बनाउन सकेको त। हामी चाहिँ हो भने पोलिटिक्स बसेर आउन हौ, तिमी पनि बात गर, आउन हौ, तिमी पनि बाटो बात गरौँ। चिया बनाउँछ, बनाउनेलाई पनि भुलाइरहेको छ। अब हामी भुलाउने होइन, हामी बाटो बनाइराख्नुपर्छ। सबैले भन्नुहोस् न आमेन। सजिलो छैन, सजिलो छैन। मैले बिहा गर्दाखेरि मेरो आमा बाबाहरू हिन्दू नै थियो, पास्टरको छोरी बिहे गरेर लिएर आएको, मेरो आमा बाबु अझै पनि बजाइरहेको थियो।
अझै पनि बजाइरहेको थियो। तर हामीले प्रार्थना गर्नु छोडेन। 6 वर्षको प्रार्थनाको बादमा मात्रै मेरो आमा बाबा प्रभुमा आउनु भएको। आमा बाबु, तपाईँहरू पनि कतिजनाले प्रार्थना गरेको, कतिजनाले ओ दाजु तिम्रो लागि हामी प्रार्थना गरिरहेको छौँ भने, ए गर न गर हो भन्ने हामी नै हो कतिजना। तर उनीहरूले प्रार्थना गरिरहेको थियो, उनीहरूले चाहिँ धैर्य थियो क्या, त्यही भएर हामी प्रभुमा आयौँ। हामी चाहिँ के गर्छ भन्दाखेरि यीशुको नाउँमा प्रचार गरेको पछि चाहिँ एकैचोटि गाउँ टुलुटुलु चर्चमा आइहालोस् भन्ने चाहन्छ। आउँदैन, त्यसरी हुँदैन। बाटो खन्नुको लागि सम्म धीरज हुनुपर्छ। सबैले भन्नुहोस् न आमेन। धीरज हुनुपर्छ। यसै कारणले तपाईँ प्रभुबाट एक्लो हुनुहुन्छ भने नि तपाईँ बाटो खन्ने मान्छे हो। नआत्तिनुहोस्, प्रभुको वचनको उपकरण भिर्नुहोस्। तपाईँ पवित्र आत्माको शक्तिको सामर्थ आफूमा लिनुहोस्। अनि तपाईँ खन्न थाल्नुहोस्। अरू मान्छेलाई डिस्टर्ब गर्नको लागि, तपाईँमा आएर डिस्टर्ब गर्नको लागिलाई अनुमति नदिनुहोस्। अनि तपाईँले हेर्नुहोस् त प्रभुले तपाईँको जीवनमा कसरी काम गर्नुहुन्छ। तर म तपाईँलाई अन्तिममा एउटा कुरा भनेर अन्त गर्न चाहन्छु। यो कुरा भन्दाखेरि कसैले पनि अन्यथा नलिनु होला। सुन्नुहोस् है, अन्यथा नलिनु होला। जो स्त्रीले पहिलो पटक नानी जन्माउँछ नि, सुन्नुहोस् है राम्ररी, जो स्त्रीले पहिलो पटक नानी जन्माउँछ नि, त्यो स्त्रीलाई दोस्रो पटक नानी जन्माउनुको लागि सजिलो हुन्छ अरे। सुन्नुहोस् है, तपाईँले बाटो बनाउनुहुन्छ नि, तपाईँ अरूको लागि सजिलो हुन्छ। हेर्नुहोस् है, पहिलो सन्तानको लागिलाई तपाईँलाई आमाको गर्भबाट बाहिर निस्किनको लागिलाई बाटो बनाउन गाह्रो हुन्छ, तर दोस्रो बच्चालाई अलरेडी गर्भबाट निस्केको त्यो बाटो तयारी भएको छ, आमालाई त्यति गाह्रो पर्दैन। सुन्नुहोस् है, तपाईँ आज मेहनत परिश्रम गर्दै हुनुहुन्छ प्रभुमा, तपाईँलाई गाह्रो छ। रमेश आउनु त, लु के अरे कविराज अङ्कल आउनुहोस् त, छिटो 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 छिटो। हेर्नुहोस् है, मेरो एक वंश भयो, अर्को काकाबाट भयो, तपाईँ यता जाइदिनुहोस् त छिटो छिटो। हेर्नुहोस् है, मैले बाटो बनाएको छु भने नि, मैले बाटो बनाएको छु भने, मैले बाटो बनाएको छु भने, सुन्नुहोस् है, मैले बाटो बनाएको छु भने, अरूको लागि बाटो बनाएको छु भने म यहाँबाट गएर अरूलाई प्रभुमा ल्याउन सक्छु। रमेश, म अर्को के अरे कविराज अङ्कललाई ल्याउन सक्छु, आउनुहोस्। तर अब मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि तपाईँ यहीँ नै हरेस खानुभयो भने तपाईँ अरूको लागि कसरी बाटो बनाउन सक्छ? त्यही भएर यहाँ हरेस नखानुहोस्, सबैले प्रभुको वचनको हर्लेक्स खानुहोस्। सबैले भन्नुहोस् आमेन, हालेलुया। अरूको लागि सजिलो हुँदैछ, यहाँ सजिलो हुँदैछ। सबैले भन्नुहोस् आमेन। तपाईँ प्रभुमा एकदम दह्रो भएर बस्नुहोस् के अरूको लागि तपाईँ आशिषको कारण बनिन्छ। अनि स्वर्गीयमा कसले धेरै इनाम पाउँछ थाहा छ? जसले बाटो खनेको छ, जसले प्रार्थना गरेको छ, जसले वचनमा उभिएको छ, जसले उपवास बसेको छ, त्यो व्यक्तिको इनाम धेरै हुन्छ। हालेलुया, हालेलुया। हामी चाहिँ बाटो बनाउने मान्छे, अब हरेस खाने मान्छे होइन। अरूको लागिलाई मजाले सजिलो बाटो बनाउने हामी, अरूको लागिलाई। सबैले भन्नुहोस् आमेन। जाँदा जाँदै हामी तपाईँहरू प्रत्येकलाई यो कुरो बताइकन उत्साह गर्न चाहँदछौँ। जीवनमा हरेकको खाँचो हुँदछ, तर खाँचोले जो व्यक्तिलाई बदल्छ त्यो व्यक्तिले कहिले पनि सफलताको शिखरमा पुग्न सक्दैन। र आज हामी तपाईँहरूको लागिलाई यो प्रार्थना गर्न चाहँदछौँ, यदि खाँचो छ भने हामी परमेश्वरबाट तपाईँको लागिलाई शक्ति माग्न चाहँदछौँ। प्रभु, हामी प्रार्थना गर्न चाहँदछौँ, जतिजना पनि आज यो कार्यक्रम हेरिरहनु भएको छ, हामी उहाँहरूको जीवनमा तपाईँबाटको सामर्थ्यलाई, तपाईँबाटको शक्तिलाई, तपाईँबाटको सामर्थ र अभिषेकलाई हामी बोल्न चाहँदछौँ। र जति पनि खाँचो छ, भजन सङ्ग्रह 23:1 पद अनुसार त्यो खाँचोहरू चङ्गाइको, शान्तिको, आशिषको, अभिषेकको त्यो सबै यीशुको नाममा पुरा हुनेछ। यीशु प्रभुको नाममा आमेन। यदि तपाईँ यो प्रार्थना रिसिभ गर्नुभएको छ भने जोडले आमेन भन्नुहोस्।
कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813828844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ।